कदा तु मुनय प्रातुर्हूत हुताग्नय सत्कृतं सूतमासीनं प्रपच्छुरिदमादरात् भनेकै छ। सूतजी महाराज दिव्य व्यासासनमा बसिसकेपछि परमात्माको दिव्य स्वागत सम्मान गरेर, हे गुरुजी हजुर अज्ञान रूपी अन्धकार हटाउन कोटि सूर्य समान हुनुहुन्छ, यस्ता गुरुजीलाई नमो नमस्कार छ। जय बोलो सद्गुरुदेव भगवानको जय। चरणमा तिम्रो सधैँ सधैँ आउन सको। चरणमा तिम्रो सधैँ सधैँ आउन सको।
शरणमा तिम्रो सधैँ सधैँ आउन सको। भावको भाकाले महिमा गाउन सको। भावको भाकाले महिमा गाउन सको। शरणमा तिम्रो सधैँ सधैँ आउन सको। शरणमा तिम्रो सधैँ सधैँ आउन सको।
जिउ भने शरणमा तिम्रो सधैँ सधैँ आउन सको। शरणमा तिम्रो सधैँ सधैँ आउन सको। भावको भाकाले महिमा गाउन सको। भावको भाकाले महिमा गाउन सको। चरणमा तिम्रो
सधैँ सधैँ आउन सको। शरणमा तिम्रो सधैँ सधैँ आउन सको। गाउँ भने महिमा तिम्रो शब्द कुनै छैन। गाउँ भने महिमा तिम्रो शब्द कुनै छैन। चढाउन हुन्थ्यो भेटी साथ केही छैन। चढाउन हुन्थ्यो भेटी साथ केही छैन। शिर न्युराई तिमीसँग बिन्ती गरेको छु। शरणमा तिम्रो सधैँ सधैँ आउन सको। शरणमा तिम्रो सधैँ सधैँ आउन सको। श्रद्धा भक्ति ल्याएको छु भनी विश्वास गर्यो। श्रद्धा भक्ति ल्याएको छु भनी विश्वास गर्यो। त्यसैले त प्रभु तिमीले ज्ञान मलाई दियो।
त्यसैले त
प्रभु तिमीले ज्ञान मलाई दियो।
शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ, शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ। भावको भाका हाली महिमा गाउन सकूँ, भावको भाका हाली महिमा गाउन सकूँ। शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ, शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ, सधैँ आउन सकूँ, सधैँ आउन सकूँ।
जय बोलो भागवत भगवान को जय। भगवानको दिव्य पावन चरित्रको पावन बेलामा अहिले शौनकादि 88,000 ऋषिहरू दिव्य तेसिमको तरिकाले प्रश्न गर्दै जानुभयो। हजुर अज्ञान रूपे अन्धकार नष्ट गर्न करोडौँ सूर्यको समान तेजिलो हुनुहुन्छ। हे सद्गुरुदेव, हजुरलाई कोटि कोटि वन्दन छ, प्रणाम छ। हजुरले दिव्य तरिकाले आज्ञा पर गर्नुपर्ने देखियो। पुंसाम एकान्तत श्रेयस्तन्न संसितुमर्हसि। मनुष्यले मनुष्यत्व प्राप्त गरिएको किन हो गुरुदेव? यो मनुष्यत्व प्राप्त गरेको मानव मात्रले भगवानलाई प्राप्त गर्न हो कि अरू कुछ कुछ गर्न छ, केही गर्न छ, यसका बारेमा सुन्न पाउँ आज्ञा गर्नुभयो। अनन्त शास्त्र बहुलाश्च विद्या, धेरै शास्त्र छन्, अनेक प्रकारका विद्याहरू छन्। त्यही शास्त्र र विद्याहरूमध्येमा सम्पूर्ण तेसिमका पुराण र इतिहास हामीले सुनेर आउन सक्ने समय छँदै छैन, घर गृहस्थी धान्नु पर्नेवालाले। त्यसकारण साराका सारा पुराण र इतिहासहरूको सार तत्त्व के हो? भगवान अजन्मा छन् भनेर भनिएको छ। ती अजन्मा मेरो भगवान किन जन्मन्छन्, यसको बारेमा सुन्न पाऊँ प्यारे। भगवान बलराम र तेसिमका कृष्णका पावन चरित्र के के हुन्, दिव्य तरिकाले सुन्न पाऊँ, यही तरिकाले आज्ञा गर्नुभयो। भगवानका अवतारहरूको तेसिमको वर्णन कति छ? भूरि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्म ब्रह्मणि स्वं काष्ठा मदनोपेते धर्मकं शरणं गत। धर्म कसका शरणमा गएको छ श्री कृष्ण सुधाम गमन भएपछि भनेर यी छवटा प्रश्न बिछ्याउँदा भागवत नाम गरेको ग्रन्थको प्रथम स्कन्धको पहिलो अध्याय पुरा गरे। अब दोस्रो अध्यायमा ध्यान आकृष्ट गर्ने छु भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत भगवानको जय।
जय।
श्री कृष्ण गोविन्द हरे मुरारी रे, हे नाथ नारायण वासुदेवं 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 भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मा
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो भागवत भगवान को जय।
जय।
कमल गुरु एकछिन रोकौँ।
टेलिभिजनको माध्यमबाट घरमै रहेर घुमाउरे घाटमा आमा आश्रम बनाउने यो महाअभियानलाई घरमै बसेर यहाँहरूले आनन्दको रूपमा अनुभूति गरिरहनु भएको छ र पूज्य गुरुदेवका दिव्य मुखारविन्दबाट हामीले भागवतका अत्यन्त अमृत रूपी वाणीहरू घरमै बसेर श्रवण गरिरहेका छौँ र राष्ट्रिय कलाकारहरूको मुखारविन्दबाट पनि हामीले दिव्य भजन कीर्तनको आनन्द लिइरहेका छौँ र यो सत्र यहाँहरूको सेवा, यहाँहरूको सहयोग र यहाँहरूको आँट र अठोटले यो कार्य यहाँ निरन्तर चलिरहेको छ। यो कार्यको आज दोस्रो दिवस र अझ 13 दिन बाँकी छ। यहाँहरूले आफूले सक्दो सहयोग धनानि भूमौ पशुवत्स गौष्ठे, जीवनमा व्यक्तिले धन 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 भन्दै हिँड्ने गर्दछ। जीवनमा प्रत्येक व्यक्ति धन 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 भन्दै हिँड्ने गर्दछ, तर जुन दिन यो शरीर सकिन्छ त्यो दिन कसैले भन्दैनन् कि धन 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 भन्दैनन्। के भन्छन्? निधन। निधन माने जसको साथमा धन नै जाँदैन। त्यसकारणले जीवनमा जति सुकै हामीले कमाउने प्रयास गरे पनि तपाई हाम्रो साथमा केही जानेवाला छैन। एक धर्मो एको हि निश्चलः, केवल धर्म नै एउटा यस्तो असल मित्र हो जुन समय तपाईलाई कति बेलै पनि साथ नछोड्ने। त्यसकारणले जीवनमा धन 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 होइन, सत्सङ्ग भन्दा ठुलो केही पनि धन हुन सक्दैन। त्यसकारण यहाँहरूले केही जति जे सक्नुहुन्छ यहाँहरूले अर्पण गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास पनि लागेको छ। त्यसकारणले बन्धुहरू, धनानि भूमौ पशुवश्च गोष्ठे, जीवनभरि धन आर्जन गरेको त्यो धन दराजमा राख्नुभयो भने त्यो दराजमै रहन्छ, यदि माटो मुनि राख्नुभयो भने माटो मुनि नै रहने गर्दछ। पशुहरू ती गोठमा बाँधिएका ती पशुहरू पनि गोठको गोठमै रहने गर्दछन्। तपाईँकी श्रीमती केवल आफ्नो द्वारसम्म साथ दिनेछन्, तपाईँका छोराहरू मित्रहरूले केवल शमशानसम्म साथ दिनेछन्। त्यसकारणले अन्तिममा तपाईँको साथमा जाने भनेको त धर्मो एको हि निश्चलः, धर्मभन्दा माथि अरू तपाईसँग केही पनि जान सक्दैन। त्यसकारणले गर्दा यो अत्यन्त पावन जुन घुमाउरी घाटमा बेसहारा असहाय जति पनि अनाथ आमाहरू, जति पनि अनाथ बालबालिकाहरू आज यो चिसो महिनामा आज घुमिरहेका छन्। त्यसकारणले गर्दा एउटा आश्रम हामीले जुन ठाउँमा कोही पनि गएर त्यो स्थानमा बनाउन नसक्ने ठाउँमा पनि एउटा पूज्य गुरुदेव र यो सबैलेको साथ र सहयोगले त्यहाँ बन्ने हामीलाई पूर्ण आशा र विश्वास रहेको छ। र सम्पूर्ण धर्मानुरागीहरू देश विदेशमा रहनुभएका जहाँबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो टेलिभिजनमा दिएको नम्बरमा फोन गरेर यहाँहरूले यो विषयमा पूर्ण रूपमा जानकारी लिन सक्नुहुनेछ। र यो कार्यक्रम केवल हरिहर धार्मिक सेवा प्रतिष्ठानको मात्र होइन, समग्र देशवासीको कार्यक्रम हो। सबैका आमाहरू घरमा रुन नपरोस्, कसैका आमाहरूले दुःख भोग्न नपरोस्। आज धेरै सम्पत्ति कमाएर पनि आफ्ना घरमा आमा बुबाहरू कहिल्यै खुसी हुन सकेका छैनन्। त्यसकारणले गर्दा सर्वधर्मको सार मातापितालाई सुखी र खुसी बनाउने जुन अठोट र सङ्कल्पका साथ हामी यो कार्यक्रम गरिरहेका छौँ, निरन्तर यो साथ सेवा यहाँहरूको रहिरहनेछ। र बन्धुहरू, अघि मैले भनिसकेँ, जीवनमा हामीले धन धन भन्दा भन्दै अन्तिममा निधन माने जसको साथमा धन नै जाँदैन, त्यसैले भनिन्छ निधन। अरे जीवनमा यदि साधु सन्तहरूको समागम मिलेर आफ्नो जीवनलाई सहज ढङ्गबाट परिचालन गर्न सक्छौँ भने जीवनमा धेरै दौडधुपको आवश्यकता पर्ने गर्दैन। धेरै कमाउने प्रयास गऱ्यौँ तर कमायौँ के, धेरै दौडधुप गऱ्यौँ तर पुग्यौँ कहाँ? बन्धुहरू, पुग्ने स्थान त शमशान घाट नै हो। त्यसकारणले गर्दा सत्सङ्गको बाणीले जीवनमा शमशान, भगवानको भक्ति गर्ने व्यक्ति दुखी हुँदैन यो होइन, भगवानको भक्ति गर्ने व्यक्ति पनि दुखी हुन्छ र सांसारिक व्यक्ति त झनै दुखी हुन्छ, किनकि यो युगको नाम हो कलियुग। कलियुग भने कालो युग, जुन महाराज कलेश पीडै पीडामा भरिएका मान्छेहरू मात्र आज यो समाजमा देखिरहेका हुन्छौँ। प्रत्येक व्यक्तिको हृदयमा केवल पीडाले पीडाले भरिएको यो आजको यस्तो समयमा केवल सत्सङ्गले यहाँहरूको मन, यहाँहरूको त्यो भड्किरहेको आत्मालाई शान्ति प्रदान गर्नेछ र सत्सङ्गले नै जीवनलाई अझै उमङ्गमय उजागर गराउनेछ भन्ने महान सत्सङ्कल्पका साथ यो कार्यक्रम यहाँ भइरहेको छ। र यहाँहरूले आमा आश्रमको लागि जे सक्नुहुन्छ, जहाँबाट जति सक्नुहुन्छ, त्यसकारणले गर्दा दान दिने आजकल गल्ली गल्लीमा धेरै स्थानहरू खुलेका छन्, तर घुमाउरी घाटमा बन्दै गरेको हो आमा आश्रमको लागि पनि तपाईँको केवल जे सक्नुहुन्छ त्यही सहयोग गरौँ न। आज धनले नै व्यक्तिलाई पागल बनाइरहेको छ, धनले नै व्यक्ति भौतारिरहेको छ। धन नभएर कति व्यक्तिहरू खान नपाएर मरिरहेका छन्, कसैलाई धेरै धन भएर त्यही धनले मारिरहेको छ बन्धुहरू। त्यस कारणले गर्दा आज भोलि भन्दा भन्दै हाम्रो जीवन सकिँदै जान्छ। त्यस कारणले राम्रो कामलाई भोलि गर्छु कहिल्यै पनि नभन्नुहोला, नराम्रो कामलाई जति टाल्न सक्नुहुन्छ टाल्नुहोला। त्यस कारणले यो सत्सङ्ग भगवानका कार्यहरूमा दान गर्नु, आमा आश्रमको लागि सक्दो सहयोग यहाँहरूले गर्नु, यो कुनै पनि असत्सङ्ग होइन, यो राम्रो काम हो। शुभ कार्यको लागि कसैले कहिल्यै पनि ढिला गर्नु हुँदैन। त्यसकारणले यहाँहरूले पूर्ण रूपमा एकचोटि फोन डायल गरेर त सोध्नुहोस् त्यो विषयमा के हो, त्यो कहाँ बन्दैछ, कस्तो आश्रम बन्दैछ। आश्रम पनि यहाँ हामीले नमुना एउटा देखाइरहेका छौँ, जो कृष्ण गण्डकीको तटमा भगवान शिला शालिग्राम कलियुगको प्रत्यक्ष साक्षात भगवान भनेर हामीले मान्ने गर्दछौँ। त्यस्तो शालिग्राम भगवान जसको निवास स्थान त्यहीँबाट बग्दै त्यहाँ दर्शन गर्ने र त्यही आमाहरूको सेवा गर्ने जुन गौसेवा धाम पनि रहेको छ, गौमाता अनि आमाहरू अनाथ बालबालिकाहरू सबैको सेवा गर्ने यो सुनौलो अवसर हो। यहाँहरूले पक्कै पनि छुटाउनु हुने छैन। र जति पनि टेलिभिजन हेर्दै हुनुहुन्छ, बार बार हामीले आग्रह गरिरहेका छौँ, आमाहरू आज घरबाट सम्पन्नशाली हुँदाहुँदै पनि कति पीडामा गडिरहेका छन्। त्यो सन्तान के कामको जसलाई हामीले जीवनभर कमाएर छोरा यो सबै सम्पत्ति त तेरो नामको हो भनेर हामीले आफ्नो सन्तानलाई जीवनभर कमाएको धन अर्पण गर्छौँ र जुन छोराले भोजन दिने बेलामा पनि आमालाई प्रेमले खाऊ भन्दैन, त्यस्ता सन्तानहरू हुनुभन्दा बरु आश्रममा भगवानको सेवा गरेर बस्नु ठिक हुन्छ। बन्धुहरू, जसको साथमा कोही हुँदैन उसैको साथमा परमात्मा हुने गर्दछन्। त्यसैले जतिसुकै धनाढ्य व्यक्ति किन नहोस्, हामीले सत्सङ्गबाट बारम्बार भन्ने गर्दछौँ, जतिसुकै धनाढ्य व्यक्ति किन नहोस्, यदि ऊ सत्कर्म गर्दैन, उसले सत्य कर्म गर्दैन, समाजको लागि जिउँदैन, राष्ट्रको लागि जिउँदैन र सबैभन्दा पहिला धर्मको लागि जिउँदैन भने जतिसुकै धनाढ्य व्यक्ति किन नहोस्, ऊ भित्रबाट कामी रहन्छ, ऊ निडर रहन्छ, किनकि थाहा छ ऊ म सत्कर्मी गर्नेवाला व्यक्ति होइन। देख्दा त हामीलाई लाग्छ ऊ बाहिरबाट एकदम सबै चिजले परिपूर्ण छ र त्यो जस्तो भित्रबाट निडर र निर्बलियो कोही पनि हुन सक्दैन। र बन्धुहरू, जोसँग केही छैन, जो सत्कर्ममा बाँचिरहेको छ, जो आफ्नो समाजको लागि निरन्तरता दिइरहेको छ, देशको लागि निरन्तरता दिइरहेको छ, राष्ट्रको लागि निरन्तरता दिइरहेको छ, त्यस्ता व्यक्तिहरू धनाढ्य हुनु पर्दैन। र जसको साथमा कोही हुँदैन उसैको साथमा मेरो परमात्मा रहनुहुन्छ। त्यसकारणले गर्दाखेरि आज समाजमा धेरै धन छ तर व्यक्तिहरूको मन छ नि यति साँग्रिएको छ, बेलुन हुन्छ नि, त्यो बेलुनलाई जति फुलाउँदै गयौँ त्यति फुल्दै जान्छ। त्यसैले यो मन पनि एकदम फराकिलो छ, यसलाई फुलाउने प्रयास गर्यौँ भने पक्कै पनि यहाँहरूको दिग्गज माया, प्रेम, अठोट सद्भाव, सेवा र यहाँहरूको निरन्तरताले घुमाउरी घाटको जुन आमा आश्रम बनाउने सत्सङ्कल्प छ त्यो यहाँहरूको साथले अवश्य पनि पुरा हुने हामीले विश्वास गरेका छौँ। र आज पनि धेरै भक्तहरूको दान गर्ने कार्यक्रम यहाँ जारी रहेको छ। त्यसकारणले गर्दा समाजमा धेरै दान गर्ने प्रवृत्तिहरू खुलिरहेका छन्, तर सत्कर्ममा जीवन दिने परमात्माको नाममा सडै गलेका मान्छेहरू आज सडकमा पौतारिरहेका ती बालबालिकाहरू, ती आमाहरूलाई एउटा शरीरमा लगाउने न्यानो कपडा छैन, बस्ने आज एउटा स्थान छैन, खाने कुनै अन्न छैन। आज त्यस्ता आमाहरूको सत सेवाको लागि पूज्य गुरुदेवले जुन एउटा अठोट लिनुभएको छ, केवल एकजनाको मात्र सत्सङ्ग होइन। त्यसकारणले सबैजना मिलेर यो कार्यलाई हातमा हात र साथमा साथ दिएर अगाडि बढ्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। बन्धुहरू, दान विभिन्न प्रकारका हुने गर्दछन्। अन्नदानम, महादानम, ज्ञानदानम, सर्वदानम, विभिन्न प्रकारका दानहरूमध्ये यहाँ अन्नदान, धनदान र विद्यादान, ज्ञानदान जे सुकै यहाँहरूले गर्न त सबैले सक्नुहुन्छ, तर यस विशेष जुन यो हाम्रो आमा आश्रम बनाउने योजना छ, यसमा यहाँहरूको जे सहयोग गर्न सक्नुहुनेछ र यहाँहरूको इच्छा, यहाँहरूको हृदयबाट प्रबल निक्लेको आवाजलाई हामीले सहर्ष स्वीकार गर्नेछौँ। त्यस कारणले गर्दाखेरि सबैजनाले यो अवसरलाई नछुटाउनुहोला। एकचोटि फोन गरेर भए पनि यो कार्यक्रमको विषयमा र घुमारी घाट आश्रमको विषयमा यहाँहरूले सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।
र धेरै कुरा नगरिकन अब हामी पूर्ण सत्सङ्गलाई निरन्तरता दिने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। आज हाम्रो सामु हुनुहुन्छ राष्ट्रिय कलाकारहरू र अन्तर्राष्ट्रिय भागवत भूषण मृदुल भाषी र सुप्रसिद्ध कथावाचक आदरणीय, जसको नेतृत्वमा विभिन्न अस्पताल, विद्यालयहरू, गरिब बालबालिकाहरूका लागि आश्रम, विभिन्न मठ मन्दिरहरूको भौतिक संरचना जुन भत्किएका छन्, जहाँ तपाईँको समाजले तिरस्कार गरेका पुरातात्विक ऐतिहासिक स्थानहरू छन्, त्यस्ता लुकेका स्थानहरूलाई हामीले उजागर गर्ने जुन पूज्य गुरुदेवले अठोट लिनुभएको छ। 108औं सङ्कल्पहरूमध्ये 65औं कार्यक्रम जुन यहाँ हामीले अहिले गरिरहेका छौँ। विभिन्न आश्रमहरू निर्माण भइसके, विभिन्न विद्यालयहरू निर्माण भइसके, विभिन्न अस्पतालहरू निर्माण भइसके यही धार्मिक सङ्गठनको कारण। जुन काम देशका नेताहरूले गर्न पर्ने हो, जुन काम देशका महाराज ठुला ठुला आसनमा बसेका व्यक्तिहरूले गर्नुपर्ने हो, त्यो काम आज साधु सन्त एउटा ब्राह्मणहरूले गरिरहेका छन्। बन्धुहरू, योभन्दा गर्व गर्न लायक कुरा के होला र? त्यसकारण अब समयमा सोच्ने बेला आएको छ। तपाईँले नगरे कसले गर्ने, कहाँ यहाँ नगरे कहाँ गर्ने? त्यसकारणले कुमारी घाट आश्रमको लागि यहाँहरूको पूर्ण सहयोग, साथ र समर्थन रहनेछ र पूर्ण जानकारीको लागि यहाँहरूले त्यो फोन नम्बरमा डायल गरेर पूर्ण जानकारी लिनुहुनेछ भन्दै अब भने फेरि केही समय हाम्रो कलाकार मित्रहरूलाई एउटा सुमधुर भजन र पूज्य गुरुदेवका वाणीहरू अझै केही समय सुन्नै बाँकी छ। आज त दोस्रो दिन हो, अझ कति आनन्दको वर्षा यहाँहरूले घरमै बसेर आनन्द प्राप्त गर्नुहुनेछ। यिनै विश्वासका साथ म पूर्ण माइक्रोफोन कलाकार मित्र र त्यसपछि पूज्य गुरुदेवलाई हस्तान्तरण गर्दै केही समयमा यहाँहरूबीच उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै अब भने अबको आवाज कलाकार मित्रहरूको। हरिओम तत्सत।
ए दुई दिनको जिन्दगानी कर्कलाको पानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
ए हरि हरि बोल हरि बोल। ए नानी
हे हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी।
कर्कलाको पानी।
हे हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
ल ल आऊ आऊ सबैजना नाच्न आउने।
हे हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हे दुई दिनको जिन्दगानी कर्कलाको पानी, हे दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन,
मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन। हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल
माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। ए दुई दिनको जिन्दगानी कर्कलाको पानी। ए दुई दिनको जिन्दगानी कर्कलाको पानी।
जय बोलो भागवत भगवान को
जय जय हो।
राधा सर्वेश्वर भगवान को
जय।
नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साक्षात् परब्रह्म परमात्मा श्रीहरिको दिव्य पावन कथा अहिलेका पावन बेलामा दुई अध्यायमा प्रवेश गराउनुभयो। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नरनारायणलाई नमो नमस्कार छ, श्रीहरिलाई नमो नमस्कार छ, देवीलाई नमो नमस्कार छ। दिव्य तरिकाले परमात्माको स्वरूपलाई नमो नमस्कार गरेर अबका पालीमा हजुरहरूले सोध्नुभएको जुन प्रश्न छ, मानवले मानव प्राप्त किन गरेको, यस विषयमा हाम्रा गुरु शुकदेव स्वामीजीले बताउनु भएको कथा यहाँनिर प्रस्तुत हुनेछ। त्योभन्दा पहिला मेरो गुरु शुकदेव स्वामीजी यं प्रव्रजन्तमनुपेतमपेतकृतं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। अनेक किसिमको तरिकाले वर्षसम्म नजन्मेका शुकदेव स्वामीजी 16 वर्षको उमेरमा जन्म लिनुभयो। 16 वर्षमा जन्मिसकेपछि घर बाबा आमा भन्ला रक्षा गर्ला भनेको छोरो साल लाल तेसिमको नसम्हाल्दै अहिले जङ्गलका क्षेत्रमा मङ्गल कार्यका लागि जानुभयो। महाराज वेदव्यासजीले हा पुत्र हा पुत्र इति भनेर बार बार प्रार्थना गर्दा समेत ओहो तेसिमको तरिकाले जङ्गलमा गएको मैले हजुरका साथमा फर्कनु छैन, गृहस्थीमा फर्कनु छैन भनेर जङ्गलको क्षेत्रमा सवारी हुने शुकदेव स्वामीजीलाई हामी सबैको नमो नमस्कार छ। यस्यानुभावमखिलं श्रुतिसारमेकं रध्यात्मदीपमतिथितृषतां तमुन्नं संसारिकां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। शुकदेव स्वामीजी साक्षात् परब्रह्म स्वरूपिणी हुनुहुन्छ। अज्ञान रूपी अन्धकारलाई नष्ट गर्नका साथसाथमा यो संसारबाट तपारी तर्नेहरू मोक्ष हुन चाहनेहरूका लागि श्रीमद् भागवत नाम गरेको महत्त्वपूर्ण ग्रन्थ रचना गरेर केवल जीवात्माहरूको सम्पूर्ण मुक्तिको कामना गर्ने त्यसको बत्तीको एउटा बत्ती तयारी गरेर जानुभयो। त्यसको तरिकाले दिव्य अध्यात्मको दिव्य बालिदिने शुकदेव स्वामीजीलाई हामी सबैको नमो नमस्कार छ। नारायणका साथमा नरलाई नमस्कार गरी देवी र सरस्वती वेदव्यासजीलाई नमस्कार गरेर पुराणको उठान सुरुवात गर्छु भनेर आज्ञा गर्नुभयो। हजुरले सोध्नुभयो मनुष्य मात्रले जन्मेको किन हो, मनुष्य मात्रले जन्मनुको सार भनेको किन त भनेर आज्ञा गर्दा जन्मलाभ पुरम परम पुंसामन्ते नारायण स्मृति। मनुष्यले मनुष्यत्व प्राप्त गरेको अन्तिम समयमा भगवत धाम प्राप्त गर्नु नै हो। जय बोलो भागवत भगवानको जय। विशेष गरेर भगवानको दिव्य धामका लागि, नारायणको तेसिमको सेवा र सत्कारका लागि, धर्मका लागि मनुष्यले मनुष्यत्व प्राप्त गरिरहेको छ। ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। कसैले त भगवानलाई ब्रह्म, कसैले परमात्मा, कसैले तेसिमको ओम भनेर बोलाए पनि त्यो परमात्मा एउटै छ। त्यो एउटै तत्त्व भएको परमात्माको ध्यान चिन्तन र मननका लागि सारा मानव जगतले जन्मेको सारे यो भनिकन अहिलेका पालीमा आज्ञा गर्नुभयो। भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही पछि रहोस् भनेर कुवा खनायो। घाँसे दरिद्री घरको तर बुद्धि कस्तो, यो भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। त्यो घाँसीले कसरी आज दिए चर्ती, धिक्कार हो मकनु बस्नु नराखे कीर्ति। महातेसिमको महान व्यक्तित्व रामायण नेपालीमा लेख्नेवाला ग्रन्थकर्ता तेसिमका भानुभक्तलाई घाँसीले शिक्षा दिए। घाँस काटिरहेका तेसिमका व्यक्तित्वलाई घाँस काटेर तेसिमको भैँसी पालेर दुध र घिउ बेचेर पैसा कमाएका व्यक्तित्वले इनार खनाएको देखेर, कुवा बनाएको देखेर गुरुजीले सोध्नुभयो भानुभक्तले, के गर्दैछौ प्यारे? म मरेर कसैले सम्झनेवाला छैन, तनहुँको घाँसी कुवा नजिकै यो पावन क्षेत्रमा यदि मैले यो दुध दही घिउ बेचेको पैसोले कुवा बनायो भने पानी पिउनेवालाले सोध्नेछ, म मरेपछि पनि अजर अमर हुनेछु। यो कुरा थाहा पाएपछि भानुभक्त तेसिमको कलम निकालेर कविता कोर्नुभयो। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही पछि रहोस् भनेर कुवा खनायो। घाँसे दरिद्री घरको तर बुद्धि कस्तो, यो भानुभक्त धनी भइकन आज यस्तो। बुद्धि कति ठुलो तर घाँसी दरिद्री व्यवहार छ। महाराज मेरा घरमा जे जति सम्पत्ति छन् तिनी घरभित्र नै थन्किने हुन् हामी सबैका। हामीले समाजमा देखिनका लागि त सामाजिक काम गर्नुपर्छ, सेवा गर्नुपर्छ, आफ्नो तर्फबाट परोपकार गर्नुपर्छ। घुमारी घाटमा आमा आश्रम बनिरहेको छ। यो माधव र मानव सेवा दुवैको सेवा हो। भगवानको सेवा र माधव सेवा, यो दुवैको सेवामा यदि गर्यो भने वास्तवमै नाम रहन्छ, मरेर अजर अमर भइन्छ। मरेर तेसिमको तरिकाले मरेर मेटेर माटोमा मिलिँदैन। अरू ठुल्ठुलो नाम चलेका मठ मन्दिरहरूमा, देवालयहरूमा ठाउँ ठाउँमा गरियो भने काम बन्न सक्छ, इतिहास रहँदैन। तर यो घुमारी घाटमा आमा आश्रमको प्रारम्भका बेलामा हामीले लगानी गऱ्यौँ भने इतिहास रहन्छ। कसले सुरुवाती गर्यो? सुरुवात गरिसकेपछि पछि इट्टा थप्ने त जो पनि हुन्छन् दुनियाँमा, तर सुरुवात गर्नका लागि हजुर हामी लागिरहेछौँ। यो इतिहास रहने काम हो, अजर अमर हुने काम हो घुमारी घाटका लागि। जय बोलो भागवत भगवानको जय। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
कीर्तन
गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
कीर्तन गर्नु
श्री रामको, कीर्तन गर्नु श्री रामको। हरे
हरे ब्रह्मा विष्णु महेश्वर मेरो भगवान।
ब्रह्मा विष्णु महेश्वर मेरो भगवान।
हरे माता पिता गुरुजन हरे ईश्वरै समान श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु
श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
रे जन्म दियौ कोखमा राखी 9 महिना बसाले।
जन्म दियौ कोखमा राखी 9 महिना बसाली।
रे माया मोह सारै गरी हुर्कायौ पखाली श्री रामको।
बाबा आमाको कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, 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 कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको।
कीर्तन गर्नु
श्री रामको।
अरे इष्टमित्र दाजुभाइ दुई दिनको खेला।
इष्टमित्र दाजुभाइ दुई दिनको मेला।
हेर आखिरीमा पर्नु पर्ने यमराजको फेला श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु श्री रामको,
कीर्तन गर्नु श्री रामको।
हरे तेरो मेरो भन्दा भन्दै बिति गयो चोला।
तेरो मेरो भन्दा भन्दै बिति गयो चोला।
अरे यमराजले सोधे भने के बताउने होला अन्तै अन्तको। नलाउ यो मन अन्तै अन्तको, सङ्गत गर्नु साधु सन्तको। नलाउ यो मन अन्तै अन्तको,
सङ्गत गर्नु साधु सन्तको।
नलाउ यो मन अन्तै अन्तको,
सङ्गत गर्नु साधु सन्तको। नलाउ यो मन अन्तै अन्तको, सङ्गत गर्नु साधु सन्तको। नलाउ यो मन अन्तै अन्तको, सङ्गत गर्नु साधु सन्तको। नलाउ यो मन अन्तै अन्तको, सङ्गत गर्नु साधु सन्तको। नलाउ यो मन अन्तै अन्तको, सङ्गत गर्नु साधु सन्तको। नलाउ यो मन अन्तै अन्तको, सङ्गत गर्नु साधु सन्तको। नलाउ यो मन अन्तै अन्तको, सङ्गत गर्नु साधु सन्तको। सङ्गत गर्नु साधु सन्तको, सङ्गत गर्नु साधु सन्तको।
हरे हातले गर्नु पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान।
पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान।
रे कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। रे सेवा गर्ने हो, रे सके दान पुण्य गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। सके दान
पुण्य गर्ने हो, एक दिन हामी सब मर्ने हो। सके दान पुण्य गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। सके दान पुण्य गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। सके दान पुण्य गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। सके दान पुण्य गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। सके दान पुण्य गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। हामी पक्कै मर्ने हो, एक दिन हामी पक्कै मर्ने हो।
जय बोलो भागवत भगवानको जय। यसरी साक्षात् परब्रह्मा परमात्मा श्रीहरिको दिव्य पावन चरित्रको महत्त्वपूर्ण कथा मनुष्यले मानव मात्र भएर घुमारी घाटकी आमा आश्रमको सेवा गर्नु हो। जय बोलो भागवत भगवानको जय।
जय।
मानवको सेवा, माधवको सेवा, भगवानको सेवा, जीवात्माको सेवाका लागि हामीले मानव चोला प्राप्त गरेर आयौँ प्यारे। त्यो मानव चोलाले भगवान राम भने पनि, कसैले ईश्वर भने पनि, कसैले अहम ब्रह्मास्मि अहम ब्रह्मा आत्मा भने पनि भगवान त एउटै छ। त्यो एउटै परमात्माको खोजीका लागि निश्चली तत्त्व परमात्माको त्यही सेवा र भावका लागि, त्यही तरिकाको परमात्माको सेवाको त्यही तरिकाले सेवा र भावका लागि, के का लागि भनेर आज्ञा गर्दा सेवाका लागि, जीवनमा त्यही तरिकाले सेवा गर्नका लागि अहिले मानव चोला प्राप्त भएको कुरा मैले निवेदन गरेँ महाराज। अबका पालीमा त्यो परमात्मालाई अहैतुक्य प्रतिहता यनात्मा सम्प्रसिद्धति, अहैतुक्य भनेर हेतु र कामना छोडेर निष्काम भावना हामीले जस्तै सोचेर अघिल्तिर बढ्न मानव मात्रको सहयोग हो। जय बोलो भागवत भगवानको जय। यो मानव मात्रले दिव्य तरिकाले पाएको चोला भगवती देवीलाई कथा सुनाउन, गणेशजीलाई कथा सुनाउन, साक्षात् परमात्माका लागि त्यसको सेवा र भाव गर्न, उनको चरणमा शरण पर्न मानव चोला पाएँ प्रभु। अब त्यो मानव चोला हामीले प्राप्त गरेको मानव चोलाका कुरा मैले सुनाएँ। अब हेर, तिमीले सोध्यौ 18 पुराणहरूको सार के हो भनेर आज्ञा गर्दा 18 पुराणको सार भनेको भागवत कथा हो। भगवान किन जन्मन्छन् भनेर जुन किसिमको प्रश्न गरेका छौ, यो प्रश्नमा भगवान जन्मदै नजन्मने अजन्मा हुन्। वेदले भागवत भगवानलाई अजन्मा भनेर व्याख्या गर्छ, निर्गुण निराकार भन्न सक्छ, तर भगवान जन्मन्छन् किन त भन्नाले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। दुष्टहरूको संहार गर्न, सज्जन र भक्तको रक्षा गर्न मेरो परमात्मा बार बार जन्मन्छन्। जसरी कहिल्यै नपौडेकी आमा, पानीमा नतैरेकी आमा आफ्नो बच्चा डुबेपछि वरपर कसैलाई खोजेर बोलाएर बच्चा डुबो उतारिदेऊ भन्न खोज थाल्दिनन्, आफै पानीमा हाम फालेर बच्चाको रक्षाका लागि दौडिन्छन्। त्यही तरिकाले नजन्मनी मेरो प्रभु अहिले भक्तलाई दुःख परेका बेलामा नजन्मनी भगवान जन्मेर बार बार रक्षा गरिरहन्छ। जय बोलो भागवत भगवानको जय।
जय।
यसरी दिव्य तरिकाले अहिले अजन्मा भगवानको पावन चरित्रका त्यसका दुई अध्याय मैले पुरा गरेँ। तीन अध्यायमा अब प्रवेश गराउँदैछु भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत भगवानको जय। पश्यन्त रूपम जगृहे पौरुषम रूपम भगवान महदादेवी। तीन अध्यायका श्लोकमा भगवानले दिव्य तरिकाले आफ्नो दिव्य शक्तिबाट कति अवतार लिनुभयो भनेर तिमीले सोध्यौ, त्यो प्रश्नका उत्तरमा भगवानले आफ्नो शक्तिबाट विराट नारायणको स्वरूप बनेर अहिलेका पालीमा हजारौँ मुख, हजारौँ नाक, हजारौँ कान, हजारौँ तेसिमका शरीर, हजारौँ तेसिमको आँखा, हजारौँ हात, हजारौँ पाउका रूपमा प्रभु हुनुभयो। यहाँ सबै अङ्ग अङ्ग हजारौँ हजार किन गन्ती गरियो त भन्नाले हजारौँ मुख हजारौँ नाक मात्र भनेका भए 500 अवतार बुझ्नु पर्थ्यो। किन भन्नाले एउटा मान्छेका मुख र नाक एउटै हुन्छन्। अब आँखा, दुई आँखा दुई कान हुन्छन्, हजारौँ कान हजारौँ आँखा, हजारौँ मुख र हजारौँ कान नाक नबनेका भए हजारौँ आँखा र हजारौँ कान मात्र भनिदिएको भए 500 500 बुझ्नु पर्थ्यो। किन भन्नाले एउटा मान्छेका दुईवटा आँखा र दुईवटा कान, दुईवटा हात र खुट्टा हुन्छन्। अब यहाँनिर हजारौँ मुख हजारौँ नाक पनि गन्ती गरिया हुनाले भगवान हजारौँ हजार मुखका तेसिमको हुनुहुन्छ, हजारौँ हजार नाकले हुनुहुन्छ, हजारौँ हजार हात र हजारौँ हजार पाउले विराट स्वरूप बनेको परमात्माले नारायण शिवजी र ब्रह्माको रूप धारण गरेर त्रिवीर मूर्तिका रूपमा अघिल्तिर बढ्यो। त्यही नारायण अहिलेका पावन बेलामा सर्वशक्तिमान बनेर 24 अवतार धारण गरेको पावन प्रसङ्ग छ। पश्यन्त दोरूपमदप्रचक्षुषा सहस्रपादारूपजाननाद्भुतम्। त्यही परमात्माले सनक सनन्दन सनातन सनत कुमार पहिलो अवतार बनेर ब्रह्मचर्य अवतारको बारेमा व्याख्या गरिकन सारा मानव मात्रका लागि ब्रह्मचर्य के हो भनेर सिकायो महाराज। त्यही नारायणले दोस्रो अवतार बनेर वराह बनेर पृथ्वी नाम गरिएकी यी मातारीलाई सुकर अवतार बनिकन यथार्थ स्थानमा ल्याएर सृष्टि गर्ने वातावरण मनु र उनकी पत्नी शतरूपालाई मिलाइदिएर गएको यो अवतारले काम गर्यो। तेस्रो अवतार बनेर नारदजी हुनुभयो महाराज। तिनै नारदले नारदो देवदर्शन, नारदजीले नारायणको दर्शन गराइदिएको हुनाले कहिल्यै पनि रद्द नहुने वचन बोल्ने भएको हुनाले नारद नारद भयो महाराज। नारदो देवदर्शन, दिव्य तरिकाले देवताको दर्शन समेत गराइदिने क्षमता मेरो परमात्मा नारदजीको अवतार बनेर तेस्रो अवतारमा काम सम्पन्न। चारौँ अवतारमा सनक सनन्दन सनातन सनत कुमार बाह्र नारद अवतारका साथमा चारौँ अवतार जुन अवतार हो यो नर र नारायण अवतार महाराज। बद्री विशालका डाँडामा दिव्य तरिकाले नर र नारायण बनेर तपस्या गर्ने महान सन्त देवात्मा अमलात्मा जीवात्माका लागि परमात्माको सेवा र भाव गर्ने चाहनेका लागि नर र नारायणका अवतारबाट सिक्नु छ महाराज भनिकन यो अवतारले तपस्याको शिक्षा दिएको छ। पाँचौँ अवतार कपिल हुनुभयो नेपालको कपिलवस्तु जिल्लामा देवहूति र तेसिमको तरिकाले कर्दम नाम गरेका ऋषिबाट जन्मिएको यो अवतारले सांख्य शास्त्रको ज्ञान दिएर सारा जगतलाई सृष्टिको प्रकरणमा मैथुनादि कर्मको विषयमा र 24 तत्त्वहरूको बाट यो संसार बनेको ज्ञान अहिले कपिल अवतारबाट हामीलाई प्राप्त भयो। छैटौँ अवतारमा महाराज अहिले दत्तात्रेय बनेर दत्तात्रेयका रूपमा साक्षात् शिवजी ब्रह्मा र विष्णुको दिव्य अवतारका रूपमा मानिने यो दत्तात्रेय गुरुको अवतारका रूपमा मानिन्छ महाराज। अर्को अवतार त्यही तरिकाले ऋषभ अवतार हुनुभयो। सातौँमा ऋषभ अवतार प्रभुले अहिले योगको बारेमा हठ योग समेतको बारेमा ज्ञान दिएर यिनै ऋषभ अवतारले योगको बहुत महत्त्वपूर्ण ग्रन्थ र त्यसैको तरिकाले योगको हठ योग समेतको प्रतिपादन गरिएका अवतार यो ऋषभ अवतारको पावन प्रसङ्ग। अर्को अवतार मत्स्य माछो अवतार बनेर सत्यव्रत नाम गरिएका तेसिमका राजालाई मनवन्तरका अधिपति बन्नका लागि प्रेरित गरेर आजका 7 दिनका दिनमा प्रलय हुनेवाला छ।
तिमीले सुनले तेसिमको सिंह बनेको माछो आएका बेलामा वेदलाई, पतिव्रता नारीलाई, धर्मलाई, गाईलाई, पृथ्वीलाई, दानी सज्जन र महात्मालाई डुङ्गामा राखेर पारी तार्ने काम गर्नु भने हुनाले तु मत्स्य अवतारद्वारा सत्य व्रत र सारा जगतको वेदको धर्मको रक्षा गरिएको यो मत्स्य अवतारको अर्को अवतार नारायणले गर्नु हो। अर्को अवतार महाराज दिव्य तरिकाले कच्छप बनिकन देवता र दानव लडाइँ गरेका पावन बेलामा ओहो त्यसिमको तरिकाले मिल्नुपर्छ भनिकन समुद्र मन्थन गर्ने तयारी गर्दा दिव्य तरिकाले त्यसिमको मन्दराचल पर्वत डुब्न थालेपछि महाराज हे महाप्रसादजी दिव्य तरिकाले मेरो प्रभु अहिले दिव्य तरिकाले कच्छप अवतार बनेर डाँडमा दिव्य तेसिमको मन्दराचल पर्वतलाई बोक्या हुनाले यो कच्छप अवतार बन्नुभयो। अर्को अवतार मोहिनी साराका सारा दैत्यलाई मोहित बनाएर रूपले अहिले आफ्नो तेसिमको तरिकाले आफ्नो बस्ती पारेर देवताहरूलाई अमृत पिलाइदिने यो मोहिनी अवतारको काम सकियो महाराज। अर्को अवतार नृसिंह बन्नुभयो। प्रहलाद जस्तो भक्तको रक्षा गरिकन भक्तले जस्तो दुःख पाउँदा पनि एक्लिँदा पनि चिन्ता लिनु पर्दैन, महाप्रसाद हुँदै हुनुहुन्छ भनेर आज्ञा गर्नुभयो। जय बोलो भागवत भगवानको जय।
जय।
त्यो अवतारको बारेमा दिव्य तरिकाले चिन्ता लिनु पर्दैन, भक्तलाई दुःख आउन सक्छ, अन्तिममा त्यसको फल मिठो आउँछ। नृसिंह नाम गरेको अवतारले प्रहलाद नाम गरेको पुत्रलाई हिरण्यकश्यपुको पुत्रको रक्षाका लागि अवतार लिएर आफ्नै बाबाको अत्याचार र अन्यायबाट शोषित पीडित बनेका त्यसैका तरिकाले प्रहलादको रक्षाका लागि मेरो प्रभुले नृसिंह बनेर सेवा गर्नुभयो। अझै अर्को अवतार हो महाराज, धन्वन्तरी अवतार बनेर सारा मानवको रक्षाका लागि जडीबुटीको व्यवस्था र त्यही तरिकाले दिव्य अमृतको व्यवस्था गरेर यो संसारमा दुई प्रकारका वृक्ष छन्। एउटा तेसिमको वृक्ष विषय विष दिनेवाला छ, अर्को वृक्ष अमृत दिनेवाला छ। अमृत र तेसिमको वृक्ष विष रूपी यो संसारबाट वृक्षबाट हामीले अमृत र विषलाई दुवै पान गर्नु सकिँदैन। अत तेसिमको धन्वन्तरी अवतारका कृपाले तेसिमको अमृत र वैद्यको सम्पन्न कार्य सम्पन्न गर्नु छ। जय बोलो भागवत भगवानको जय।
जय।
जसरी शिवजीका सिरानमा चन्द्रमा छ नि, चन्द्रमा अमृत दिन्छन्, शिवजीका गलामा कालकुट विष छ। विष र त्यस किसिमको अमृत सँगै राख्न सक्ने क्षमता शिवजीसँग मात्र छ, अरूले पचाउन गाह्रो छ। शिवजीका शरीरमा बभूत छ अथवा खरानी छ, नजिकै भूत छन्, फेरि अचम्म त्यहाँ छ। हामी भूत धपाउन भनेर बभूतले खरानीले फुफू गर्छौँ, शिवजीले भूत र बभूत सँगै राखिदिनुहुन्छ महाराज। जय बोलो भागवत भगवानको जय।
जय।
धन्वन्तरीको अवतारको कथा दिव्य तरिकाले अर्को अवतार बन्यो। अझै अर्को अवतारमा मेरो परमात्मा वेदव्यास बनेर सारा ज्ञानी अवतार पुराणहरूको रचना गरिदिनु हो। परमात्माले त्यसिमको तरिकाले परशुराम अवतार बनेर आमाका रक्षाका लागि 21 चोटि हैहय आदि दैत्यहरूले आमालाई शरीरमा बाण हानेका हुनाले आमाको रक्षाका लागि त्यसिमको